हर्कलाई जीवनमा तिम्रो देऊ न संसारकै मन राखिदेऊ न हर्कलाई जीवनमा।
स्वागत छ भ्लगमा। ल देख्न सक्नुहुन्छ आज चाहिँ हामी धरान आएका छौँ हाम्रो शुभ दीपावलीको अवसरमा। आज हाम्रो चाहिँ मेयर साहबकोमा देउसे खेल्ने भन्ने सुनेर हामी चाहिँ केही रिपोर्टको लागि जाँदैछौँ र म चाहिँ भ्लगको लागि र मेरो श्रीमती चाहिँ रिपोर्टको लागि जाँदैछौँ। र अहिले हामी चाहिँ यो सर्दु खोलाको पुल तरिसकेका छौँ है त। ल अब जाँदैछौँ। ओके, यहाँ हेलमेट चाहिँ साथीले लग्थ्यो क्या मेरो, अनि त्यही भएर अनि स्कुटीकै हेलमेट लाएर आएको। ल ठिक छ, जाँदैछौँ। ओके, धरानको अवस्था अहिले है झिलिलिलिलिली बत्ती घरैभरि छाएको छ र हामी चाहिँ जाँदैछौँ। अहिले हामी रेलबाई पुग्न लागिसक्यो है र चिसो छ मौसम। अब रातिको चाहिँ समयमा चिसो हुँदो रहेछ एकदम। हाम्रो रेलबाई बजार यो चाहिँ है। ल ल
चाँदनी चाँदनी
रोक्ने
कता हो
चाँदनी मार्ट बन्द छ अहिले। यसरी हेर्नु, चाँदनी मार्ट बन्द छ।
मिले।
र रेलबाईको अवस्था यस्तो छ अहिले, यो खुल्ला छ।
होस्।
यो चाहिँ हाम्रो रेलबाईको चोक हो। यसरी ल म यहाँ पेट्रोल हाल्छु है त। एकदम पेट्रोल छैन है, उताले जङ्गलमा काम भएको कारणले अनि म पेट्रोल छैन, अब यहीँ हाल्दै जानु। ल है, यो पेट्रोलको थोडा कम भएछ है, त्यो भएर अलिकति चाहिँ सास राखिदिनुपर्छ। रिजर्भमा कुदाउनु पनि हुन्न, त्यो भएको कारणले कुदाउनु त मिल्छ त्यही पनि। रत्नाचोकमा त झिलिमिली छैन रहेछ त। कतिपय ठाउँमा झिलिमिली भर्न लागेको छैन भने सायद क्रिस्चियनहरू हुन्छ होला। ओके, यो ल ल यो चाहिँ हाम्रो बुद्ध चोक है त, बुद्ध चोक है, बुद्ध चोक। यसरी हामी आइसकेका छौँ। ल हामी बुद्ध चोक छेउ यता हाम्रो मेयर साम्पाङ हाम्रो सरको घर अगाडि आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ चेली माइतीहरू। ओके ल यस्तै हो, भैलेनी खेल्न रहेछ आज, भैलेनी। ल नमस्कार।
ल।
सम्मानका साथ स्वागत पनि हामी गर्दछौँ। र हाम्रो यो अहिले नेपालमा विषम परिस्थितिको बावजुद पनि हामीले यो हाम्रो चाडलाई मनाउनै पर्ने भएको कारणले गर्दाखेरि हाम्रो यो चाड मनाउँदै तपाईँहरूको घर दैलोमा आइपुगेका छौँ र यहाँहरू सम्पूर्णलाई हाम्रो यस देउसी भैलो कार्यक्रममा सहभागिता भई हामीलाई साथ सहयोग गरिदिनु भएकोमा हामी धेरै धेरै आभार प्रकट पनि गर्दछौँ। र हाम्रो देउसी भैलो कार्यक्रम सबैलाई हामीले निकै नै बुझ्नुपर्ने भएको कारणले गर्दा हामीले यहाँ मात्रै होइन, हामीले यो हाम्रो वर्ष दिनमा आउने चाडलाई चाहिँ हामीले अरू ठाउँ पनि मनाउने भएको हुनाले यहाँहरू सम्पूर्ण यहाँका बासिन्दाहरूले पनि बुझिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएका छौँ र हामी फेरि पनि निरन्तर हाम्रो नाचतिर नै लाग्छौँ होला।
चिन्नु भएन होला।
सबैजना दिदीबहिनीहरूले गोलो भएर चाहिँ ताली बजाएर घुमेर चाहिँ यो देउसी भैलोलाई चाहिँ सहयोग गरेर साथ दिनु होला।
ल देख्न सक्नुहुन्छ आज हाम्रो चाहिँ यहाँनिर भैलेनीको होइन आशिष दिँदै हुनुहुन्छ, यहाँनिर एकदम आशिष दिँदै हुनुहुन्छ।
होइन आशीर्वाद
ल यसरी आशीर्वाद अब थाहा पाउनेलाई लागि ल एकदम देख्न सक्नुहुन्छ।
ताली बजाएको।
हाम्रो यहाँ कमला नानाहरू, हाम्रो यहाँ नानाहरू सबै।
ए यसै घरका ए परेवा पन्छी ए उड्दाखेरि ए सुर्ती फेरुन् ए बस्दाखेरि ए आँगनी ठाकुर ए आँगनी ठाकुर ए यसै घरका ए लयर बाना ए पढी गुणी ए विद्वान बनुन् ए विद्वान बनुन् ए डाक्टरै बनुन् ए इन्जिनियर बनुन् ए पाइलट बनुन् ए मेयर साहबलाई यो चलाउँदा ए मेयर साहब देख्यो आउँदा ए प्रधानमन्त्री देख्न पाऊँ, ए प्रधानमन्त्री देख्न पाऊँ। ए झुटो आरोप ए नलागोस् है, नलागोस् है, लाग्यो भने भगवानले दण्ड दिन्छन्, सजाय दिन्छन्, दण्ड देलान्। ए दोषीको झोलो ए जस्तो शुद्ध ए पवित्र दिल भएको मेयर हर्क साम्पाङ एउटा मात्रै भगवान रूपी पाएको छौँ है धरानवासी
दिदी बहिनी सँगले राखौँ, सँगले राखौँ, सहयोगै गरौँ, सहयोगै गरौँ, खुट्टा तान्ने तातीका ताती नहुन् है, नहुन् है, यसै घरका, यसै घरका आमा बुबा, आमा बुबा, वर्षौँ वर्ष पिपल जस्तै थपिरहन्, थपिरहन्, बुद्ध जस्तै थपिरहन्, थपिरहन्, पानी छुँदा, पानी छुँदा त्यसलाई होस्, पानी छुँदा त्यसलाई होस्, माटो छुँदा धन्नै बनोस्, धन्नै बनोस्, जेठको काने औँलाको माने भैलेनीले आशिष दिन यति नै जान्यो, यति नै जान्यो, गई पनि जाने, बाँची बर्ती रह्यो भने अर्को साल अवश्य आउँछौँ हजुरको घरमा, हजुरको घरमा।
फोटो राखेको। हरा भैले रामै जाउँ अब घर भैले राम, ए तिहारको भैले राम, ए सिरी उठाउनु भैले राम, ए मेरो साहेब भैले राम, ए नभए पनि भैले राम, ए आइमै घरमा भैले राम, ए नमान झिझो भैले राम, ए नमान पिरो भैले राम, ए साथी भेला भैले राम, ए हुँदै आइम भैले राम, ए दुःख पदिम भैले राम, ए मेरो साहेब नि भैले राम, ए तपाईँलाई सम्झी भैले राम, ए मेरो नहुँदा भैले राम, ए सम्झेर आयौँ भैले राम, ए ल है साथी भैले राम, अब यति नै भनौँ भैले राम, ए हर हर भैले राम, ए जान्छु मै घर भैले राम, बाई बाई मेर्नी भैले राम।
अर्को साल
आउँछु मै फर्केर, फुलो दुई थुङ्गा फर्केर, सारा फर्केर, आउँछौँ फर्केर, सारा सारा ल्याउ डोरी बाटेर, फर्की आउने नौ डाँडा काटेर, सारा सारा ल्याउ डोरी बाटेर, फर्की आउने नौ डाँडा काटेर, जाम्के फुली नाकैमा फुलकी, यस्ता भर्खर होला कि, रमाइलो होला कि, घरको छाना भिजेर चुँदैन, तिहारकालाई खेदाउनु हुँदैन, घरको छाना भिजेर चुँदैन, तिहारकालाई खेदाउनु हुँदैन। तिम्रो मन संसारकै मन राखिदेऊ न हर्कलाई जीवनमा, तिम्रो मन संसारकै मन राखिदेऊ न हर्कलाई जीवनमा।
छाना भिजेर सुन्दैन, तिहारकालाई भेटाउनु हुँदैन, तिहारकालाई तडपाउनु हुँदैन। धागोले मुटु खान्छ अर्काकै मायाले, अर्को रेशमको धागोले यो मन खान्छ अर्काकै मायाले।
हामी हौ नमस्ते।
सबैले दिएको
ए माटोमा छुँदा, ए अन्नैमा हो, ए अन्नैमा हो, ए पानी छुँदा, ए तेलैमा हो, ए घरका बुढा, ए बुढा पाका, ए बाल बच्चा, ए बरपिपल जस्तो, ए तपीमा रहौँ, ए अहिलेमा भइन, ए खेल्नमा आयौँ, ए नगर प्रमुख, ए घरैमा आयौँ, ए यो घरका मेयरज्यू, ए कष्टमा हुनुहुन्छ, ए ताराजुन जस्तो, ए भए जस्तै हुनुहुन्छ, ए जनताले दिएको, ए भैलेले दिएको, ए आशिषै लागो, ए अहिले त आउँदा, ए मेयरज्यू हुनुहुन्छ, ए आज त आउँदा, ए मन्त्रीले देख्नु परोस्, ए जनताको चाहना, ए मेयरज्यूका आँसु, ए मेयरज्यूको तिर्सना, ए कति पो गरिरहेछन्, ए खेदै गरिरहेछन्, ए आशिषै लाग्छ, ए मेरा साथी, ए भैलेले दिएको, ए आशिषै लाग्छ, ए बुढापाकाले भन्नुहुन्थ्यो खेलठट्टा होइन, ए मेरा साथी हो, ए आतैदेखि आशिष दिउँ, ए चार कुने आँगन, ए घुमी घुमी नाच्यौँ, ए यो घरको परिवारलाई ए हाँसी हाँसी आशीर्वाद दिउँ, ए मेरा साथी हो, ए एउटा गीत गाउँछु। घुमाउने गागी घुमाउने गागी यो देउसी खेलेको लै मेयर ज्यूकै लागि, यो देउसी खेलेको लै मेयर ज्यूकै लागि।
अब नमस्ते नमस्ते।
गामै घमाइलो गामै घमाइलो मेयर ज्यूको आँगनीमा साथी हो गऱ्यौँ रमाइलो।
तोरा तोरी
प्रधानमन्त्री भन्नु छैन, तिमी कहाँ चाहिँ आउनु है प्रधानमन्त्री बनेर पो त।
धेरै
बनाएकै छैन हामीले, अब बनेपछि
अब बनाएर 5000 बन्ने
पहिले बनाउन अनि पो त भन्ने त नि।
आफूले बनाएर पो
होइन, कहाँ छौ ए मेहेर दिक्तेलैमा छौ भन्नु पर्थ्यो क्या।
रत्नमणि राई।
मणि जाऊ कहाँ छौ ए मेहेर दिक्तेलैमा छौ भन्नु पर्छ। कहाँ छौ ए मेहेर दिक्तेलैमा छौ।
हजुर, तपाईँहरू चेलीबेटीहरूलाई सबैलाई सल्युट। तपाईँहरूले अब देश बनाउनु लाग्नु भएको छ, तपाईँहरूलाई धन्यवाद। तपाईँहरूले ज्यान जिलो दिएर भए पनि अब हाम्रो हर्क साम्पाङलाई र देश बनाउनुतिर लाग्नु भएको छ, त्यसमा म सलाम, तपाईँहरूलाई धन्यवाद। अरू अब केही दिन सक्दिनँ, म सकिनँ, तर मैले तपाईँहरूलाई आशीर्वाद र तपाईँहरूले हो यस्तै प्रकारको हर्क साम्पाङलाई सहयोग र साथ दिँदै जानुहोस्। हामीले पनि विदेशबाट, हामीले पनि अब धरानसम्म युकेबाट हामीले पनि पहल गर्दैछौँ। अब हर्कलाई अब जस्तो चुनावमा अब ऊ उठ्दैछ होइन, अब चुनावमा चाहिँ अब हामीले भोटर लिस्टमा नाम भएकोले हामी भोट दिन आउँछौँ, भोटर लिस्टमा नाम नभएकोले हामीले अब सक्नेले आएर यहाँ सहयोग गर्ने, नसक्नेले अब खर्च पानी यताउता, त्यो प्रकारको हाम्रो पहल भइरहेछ उहाँ धरानसम्म युकेमा। अब सक्दो अब हामी कोसिस गर्दैछौँ।
कुनै दुई मतै छैन, एक मत। हर्क साम्पाङको एक मतले जित्छ, दुई मत छैन, एक मत, एक मत।
हजुर, अब यो
बहुमतको हो, बहुमतै जित हुन्छ।
हजुर, अब यो धन्यवाद भाइ, धन्यवाद, thank you तपाईँहरूलाई। अब मैले पोहोरको सालबाट मैले यहाँनिर हर्क साम्पाङको उमा देउसे भैलो खेल्नुलाई रहर लागेको थियो। तपाईँहरूको त्यो टिम हेर्दाखेरि मलाई आँसु आयो,
तपाईँ रुँदै हुनुहुन्छ, मैले पनि देखेँ होइन, रुनु भएछ।
अनि जे होस् आज खुसी लाग्यो मलाई तपाईँहरूसँग चेलीबेटीहरूसँग भेट हुँदाखेरि होइन।
खुसीको आँसु कि यो?
अब तपाईँहरूले हो यसरी घरमा भए पनि नभए पनि, खाए पनि नखाए पनि तपाईँहरूले देश बनाउनु भएको छ, धरान बनाउनु भएको छ तपाईँहरू। अनि हाम्रो हर्क साम्पाङलाई एउटा कुरो म के भन्छु भने उसलाई गड गिफ्टेड के, भगवान्ले आशीर्वाद दिएको छ।
भगवानै हो हाम्रो लागि त,
उसले चुनाव जितेको भोलिपल्टबाट ऊ श्रममा लागेको छ, उसलाई एक दिन ज्वरो पनि आएको छैन,
भगवान्ले शक्ति दिनुभएको छ, भगवान हो भगवान।
उसलाई बिमारी पनि भएको छैन, उसले दबाई पनि खाएको छैन। जस्तो युकेमा आयो, युकेमा पनि उसको कम्ती टाइममा आयो क्या, तर उसले अरू ठाउँमा घुम्नु पाएन। अरू ठाउँमा घुम्नु पाएको भएदेखि त त्यस्तो 15-20 करोड त आइहाल्थ्यो मजाले। तर भए तापनि अब जे होस् सुम्निमा पारुहाङको लागि पनि पहल भइराखेको छ, सबै चिज गरिरहेको छ। अब हामीले सक्दो हामी विदेशमा बस्नेले हामीलाई हाम्रो नेपालको माया छ र एकजना मात्रै सपुत हर्क साम्पाङ छ देश बनाउने। यो घुसियाहरूलाई चाहिँ सखाप पार्नुपर्छ,
गयो त पत्ता साफ भयो त, अब पत्ता साफ भइसक्यो त।
यो ढुकुरे गुइठेहरू यिनीहरूलाई फिनिस गर्नुपर्छ।
पत्ता साफ, पत्ता साफ, पत्ता साफ।
धन्यवाद। तपाईँहरू सबैले साथ सहयोग गर्नुहोस्। तपाईँहरूले साथ सहयोग दिनुभएको छ, धन्यवाद। म दुईटा हातले म सल्युट गर्छु।
कुनै सकै छैन, पत्ता साफ भइसक्यो।
हजुर,
अब एक मत छ, दुई मत छैन, एक मत।
मेरो रत्नमणि राई। हजुर
हाम्रो पनि सरले यो हाम्रो यो लुगा चाहिँ होइन, पोसाक चाहिँ उहाँले नै चोइस गरिदिनु भएको यो कलर चाहिँ।
हजुर
उहाँले
हामीले आज सबै मिलेर यही पोसाकमा आएको देउसी भैलो खेल्न हामी सल्लाह गरेर।
हजुर हजुर। अब यहाँनिर मेरो बुहारी पनि हुनुहुन्थ्यो, अहिले जानुभयो। हजुर, दुर्गा राई। अनि यहाँनिर मैले अब के नाना अरे, शिव नाना, उहाँ बहिनीलाई पनि भेट्न चाहेको थिएँ, अब आउनु भएको रहेनछ आज। अनि बिना सिंह उहाँलाई पनि, अनि यहाँ कमलाको हुनुहुन्छ, उहाँले धेरै अब खानेकुराहरू सहयोग गर्नुभएको छ, उहाँले मरिमरि खट्नु भएको छ उहाँले पनि। अनि उहाँ एकजना बहिनी, उहाँको नाम चाहिँ मलाई थाहा छैन, उहाँ पनि धेरै खट्नु भएको छ। हामीले युट्युबमा हामी हेर्छौँ, तर तपाईँहरू सबैले साथ सहयोग दिनुभएको छ। भोलि साथ सहयोग भयो भने कुनै ठुलो काम छैन, कुनै छैन। देश अब यो ढुकुरे गुइठेहरूको अब पत्ता साफ हो, साफ गर्नुपर्छ। र
धन्यवाद तपाईँलाई आइदिनु भयो, शोभा बढाइदिनु भयो।
धन्यवाद, धन्यवाद, धन्यवाद सबैजना, धन्यवाद हजुरहरूलाई, धन्यवाद। Thank you. हवस्, हुन्छ, धन्यवाद, धन्यवाद।
अनि मिना कुलुङ राई 3000। सुनेन? रत्नमणि राई धरान 18 5000। बसन्ती सामसुहाङ लिम्बू 1100। विष्णा सुब्बा धरान 19 3000। लता लिम्बू एन्ड विनी, उहाँको साथी विनी 2500। जगत बहादुर राई धरान 18 नरोत्तमको बाबा भनेर चिनिनुहुन्छ उहाँ चाहिँ, उहाँको 5000। सुन्नुभयो होला। मेयर साहबको 7000 रुपियाँ गरेर हाम्रो यति उठेको छ र सबैलाई म धन्यवाद।
जम्मा कति?
टोटले यहाँहरू सम्पूर्णमा धन्यवाद। हाम्रो रत्नमणि दाजु पनि अब धेरै पछि भेट भएको,
हजुर धन्यवाद हजुरहरूलाई, सबैजना
पुरानो दाजु तर यति यङ हुनुहुन्छ अहिलेसम्म हाम्रो दाजु, अनि आज भेट भयो, साह्रै खुसी लाग्यो।
चेलीहरूलाई thank you, धन्यवाद।
धन्यवाद दाजुलाई पनि र हाम्रो साथीहरूलाई पनि, उहाँ पर पर टाढो टाढोबाट आएर पनि हामीलाई दक्षिणा दिनुभयो, साह्रै खुसी लाग्यो र धन्यवाद है साथीहरूलाई पनि। कता कता हुन्छ
दर्शक महानुभावहरू, हाम्रो कार्यक्रम चाहिँ समापन भइसकेको छ।
यो त मेरो अपर्च्युनिटी हो, मैले हजुरहरूलाई।
दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि सेवा नमस्कार। ल।
र हामी फाइनल्ली हाम्रो यहाँनिर देउसे कार्यक्रम सकिसकेको छ। हाम्रो देउसे मतलब हाम्रो के भन्छ यसलाई, मेयर साहबको घर हो। हाम्रो चाहिँ यहाँनिर भैलेनी कार्यक्रम चाहिँ सकेको छ हाम्रो नानाहरूको टोलीबाट। र यति भन्दै अब आजको भिडियोलाई चाहिँ म यहाँ टुङ्गाएँ है। फेरि भोलि तपाईँहरूको सामु म भिडियो लिएर आउनेछु भन्दै ओके बाई सबैलाई।